शुभमङ्गलम। आज तपाईहरुलाई म मिक्स भेजिटेबल कसरी पकाउने भनेर देखाउन गइरहेको छु पकाएर। र यो भेजिटेबल करी चाहिँ अब यो स्वास्थ्यको लागि एकदम राम्रो र जुन चाहिँ हत्या हिंसा बिना आएको र कम्प्लिटली पुरा हत्या हिंसा बिना त हामी कोही बच्न सक्दैनौँ, तर पनि जे जति सकिन्छ हामीले हत्या हिंसा कम्ती गरेर हामी कसरी जीवन निर्वाह गर्न सकिन्छ भनेर चाहिँ एउटा अल्टरनेटिभ कुरा चाहिँ यो भेजिटेरियन बनेर हामी जीवनयापन गर्छौँ भने केही न केही मात्रामा हामीले हत्या हिंसा चाहिँ कम्ती गर्छौँ, जसले गर्दाखेरिमा हामीले यो जीवनयापन गर्नलाई हामी स्वच्छ र स्वच्छ दिलमा चाहिँ हामी बस्न सक्छौँ। यदि हामीले अरू अन्य माछा मासुहरू यताउता हामीले पकाउँछौँ भने र त्यो पकाउने मान्छे अथवा खाने मान्छेलाई यदि बाहिर कुखुराहरू देखिन्छ, बाख्राहरू देखिन्छ भने हामीलाई मायाको बदलीमा हामीलाई चाहिँ यसको मासु कस्तो हुन्थ्यो होला अथवा यसको अन्डाको कस्तो हुन्थ्यो होला भनेर हामीलाई त्यो सोचमा पुगिन्छ भने यदि हामीले त्यो सेवन गर्दैनौँ भने हामीलाई त्यो देख्न साथ हामीलाई बेग्लै खालको माया, जसरी हामीले मान्छे टु मान्छे देख्न साथ हामीलाई कस्तो माया लाग्छ त्यस्तै खालको माया चाहिँ यो प्राणी सबैलाई चाहिँ हामीले त्यसरी चाहिँ हेर्न सकिन्छ। यदि हामी त्यो माछा मासुहरू खान्छौँ भने हामीले त्यो रूपमा माछा मासुको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। त्यसलाई अभोइड गर्नको लागि, हामी त्यसबाट वञ्चित हुनको लागि, त्यो सोचबाट वञ्चित हुनको लागि हामीले जब यो भेजिटेरियनहरू अथवा फलफुल अथवा यो सागसब्जीहरू खान सुरु गर्छौँ भने र अनि जति पनि सागसब्जीहरूको माध्यमबाट चाहिँ हामीले आफ्नो वातावरणमा देखिने कुराहरूबाट पनि हामी हाम्रो मन विचलित हुनबाट चाहिँ हामी जोगिन्छौँ। र आज तपाईँहरूलाई मैले आलु र अनि गाजर अनि बोडी त्यसै लगाएर अनि यो मसरुम र क्याप्सिकम यति मिसाएर मिक्स भेजिटेबल पकाउन गइरहेको छु। र आशा छ तपाईँहरूले यो भिडियो हेरेर तपाईँहरूलाई चाहिँ हामी यो सागसब्जी अथवा भेजिटेरियन फुड खाएर पनि हामी जीवन निर्वाह गर्न सक्छौँ। माछा मासुको बदलीमा यो सागसब्जी पनि अथवा यो तरकारी कुनै अन्य भेजिटेबल तरकारीहरू पनि खाएर हामी जीवनयापन गर्न सक्छौँ र त्यो पनि हाम्रो मिठो भोजन हो भनेर चाहिँ आज तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु। र सबभन्दा पहिला यो सस्पेनमा मैले तताएको छु र अनि यो तेल सबभन्दा सुरुमा चाहिँ यो सस्पेन तातिसकेपछि तेल लगाउने र तेल लगाएपछि तेललाई तात्न दिने र तातिसकेपछि तपाईँहरूले यो सस्पेन तात्दैछ र यो मेथी अनि यो लसुन लगाउने तातिसकेपछि र त्यो लगाएपछि अनि त्यो तातेपछि यो के अरे अरू फ्राई भइसकेपछि अनि प्याज लगाउने र प्याज लगाइसकेपछि अनि आलु र अनि त्यसपछि अलिकति के अरे स्टिम भइसकेपछि गाजर र गाजरपछि बोडी र बोडीपछि यो मसरुम र अनि यो क्याप्सिकम लगाउने र अनि अरू कुराहरू यो मसलाहरू र अनि यो पेस्ट जुन चाहिँ लसुन र अदुवा मिसाएको यो पेस्ट हो। र यो पेस्ट गर्ने अनि त्यस्तै लगाएर आफूलाई चाहिने मुताबिकको कतिको पिरो खाने यो खुर्सानी पनि लगाउने र अनि यो नुन पनि अब कसैले चर्को खान्छ, कसैले चाहिँ अलिकति मलिलो खान्छ, त्यही अनुसारको आफूले गर्ने। अनि अन्तमा गोलभेडा लगाउने र अनि लास्टमा गएर यो लेमन यदि अलिकति अमिलो खान मन लागेको छ भने यो चाहिँ लेमन चाहिँ एड गर्ने। हजुर, अहिले चाहिँ यो तातिएको छ, तातिएको छ र यो तातिसकेपछि चाहिँ हामीले सबभन्दा सुरुमा यो मेथी दुई चिम्टी मेथी चाहिँ लगाउने। र हेल्थ एन्ड सेफ्टी वाइज यो चाहिँ अलिकति लङ स्लिभ लगायो भने तपाईँहरूलाई चाहिँ प्रोटेक्सन हुन्छ। तर मैले चाहिँ अहिले लङ स्लिभ अहिले नभएको कारणले गर्दाखेरिमा मैले लङ स्लिभ लगाएको छैन। र यो साथै अनि तपाईँहरूले चाहिँ यो लसुनलाई पनि यो सानो सानो पारेको लसुनलाई पनि लगाइदिने र यो डाडुले चलाइदिने। अनि अलिकति रातो रातो हुन लागेपछि त्यहाँपछि तपाईँले यो प्याज लगाइदिने। प्याज चाहिँ एउटा प्याज जुन चाहिँ यो साइजको छ भने एउटा लगाउनु भयो हुन्छ, अथवा अलिकति धेरै मन लाग्छ भने अलिकति धेरै लगाए हुन्छ, तर यो साइजको छ भने एउटा लगाए हुन्छ। र अनि अलिकति मजाले चलाइदिने। र यसलाई पनि अलिकति रातो रातो हुन लागेपछि हामीले यसलाई पनि अब रेडी हुन लाग्यो भने अब यो चाहिँ आलु लगाइदिने। यो चाहिँ मिक्स भेजिटेबल हामी जो कोहीले नि पकाउन सकिन्छ। त्यसले गर्दामा तपाईँहरू पनि यदि पकाउनु भएको छैन भने तपाईँहरू पकाउन सक्नुहुन्छ। र यो भिडियो तपाईँहरूलाई यदि मन पऱ्यो भने लाइक एन्ड सेयर अनि कमेन्ट पनि गर्नुहोला है हजुर। र videographer Dilmaya, thank you very much for taking video. यहाँ के अरे नमन्नु भन्दैछ। र अहिले यसरी मजाले चलाइदिने र यसलाई चाहिँ एकछिन स्टिम हुन दिने, र त्यो स्टिम भइसकेपछि अनि यो गाजर र अनि बोडी लगाइदिने र अनि फलोड बाई यो अनि क्याप्सिकम अनि त्यसपछि यो पेस्ट, यो चाहिँ लसुन र अदुवाको र अनि खुर्सानी र नुन लगाउने। र त्योभन्दा पहिला चाहिँ अहिले चाहिँ राम्रोको लागि बेसार लगाइदियो भने राम्रो देख्छ। मजाले चलाइदिने र स्टिम हुँदैछ। र यो भेजिटेबल यो जुन जति पनि यो सागसब्जीले चाहिँ हामीलाई स्वास्थ्यमा हेल्प गर्छ, जसले गर्दाखेरिमा हामी अरू अन्य काम गर्नको लागि चाहिँ हामी स्वस्थ रहेर अन्य काम हामी गर्न सक्छौँ। यदि हाम्रो शरीर नै स्वस्थ छैन भने हामीले अन्य काम गर्नलाई हामी असमर्थ हुन्छौँ। त्यसले गर्दाखेरिमा स्वास्थ्य नै धन हो भनेर भन्ने चलन पनि छ। साथै मैले पहिला पहिला हङकङमा हेर्थेँ, Yan can cook and why you can't cook. त्यसले गर्दाखेरिमा मैले पनि त्यही सम्झेर मैले पनि कुक गर्न सुरु गरेको। र यतिखेर बेला बेलामा चलाउँदै गर्नुपर्छ। यो चाहिँ यो प्याज भएको कारणले गर्दाखेरिमा लाग्न सुरु गर्छ। यो चाहिँ डाइभ हान्छ, डाइभ हाने लगाएर लगाइदिने। अब यो पनि लगाइदिने गाजर, अनि यो गोबी पनि लगाइदिने। ल अहिले यो लगाएपछि यो कलर साथै अलिकति राम्रो देख्नको लागि यो बेसार लगाइदियो भने अलिकति कलर आउँछ। यो चाहिँ मैले सुनेको नुन हाल्नुभन्दा पहिला हाल्नुपर्छ। यदि नुन हालिसकेपछि चाहिँ बेसार लाग्दैन भनेर मेरो आमाले पहिला भान्से हुँदाखेरिमा भन्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मैले चाहिँ प्राय बेसार चाहिँ अरू मसलाहरू हाल्नुभन्दा पहिला चाहिँ म बेसार लगाउँछु, किनभने मेरो आमा पहिला जहाँ घर ठुलो घर हुँदाखेरि पनि मेरो आमा भान्से हुनुहुन्थ्यो र आमाले पकाउँदाखेरिमा उहाँले पकाउनु हुँदाखेरिमा मैले चाहिँ चलाउने काम गर्थेँ। ल अलिकति यहाँ हेर्नु त यो यसको कलर। यो चाहिँ अहिले बेला बेलामा चलाउनुपर्छ यसरी, जसले गर्दाखेरिमा तल लाग्नबाट चाहिँ बच्छ। र आगो चाहिँ अलिकति सानो बनाएर यसलाई चाहिँ स्टिम हुनलाई दिनुपर्छ। र अब यो मसरुम पनि लगाइदिने र क्याप्सिकम पनि अब लगाइदिने र अनि चलाउने, मजाले चलाइदिने। अब अनि बेला बेलामा चलाएन भने तल लाग्छ। यो सबै आलु, बोडी, गाजर अनि मसरुम सबै फ्रेस हो। यो बोडी झन् आफ्नै बारीको हो, आफ्नै ब्याक गार्डनको फ्रेसली टिपेको, आजै मात्रै टिपेको, यो चाहिँ भित्री बारीको हो। र यसलाई चाहिँ मजाले स्टिम गरेर एटलिस्ट 15 मिनट चाहिँ सानो आगोमा पकाउने। र अनि पकाइ त्यो 15 मिनटको वरिपरि भएपछि के अरे चलाउँदै गर्ने र अनि यो पेस्ट लगाइदिने, जुन यो पेस्ट जुन चाहिँ अदुवा लसुनबाट बनाएको पेस्ट। र अनि यो पेस्ट लगाइसकेपछि अनि खुर्सानी र यो नुन अनि त्यसपछि गोलभेडा लगाउने र अन्तमा नुन चाखेपछि यो लेमन कति मनपर्छ भने लेमन पनि लगाइदिने। र बेला बेलामा यो चाहिँ चलाउँदै गर्नुपर्छ, किनभने यो तल लाग्न सक्छ। र अब यो चाहिँ मोटामोटी पाक्न लागेको छ। अब यो चाहिँ पेस्ट, यो अदुवा र लसुनको पेस्ट लगाइदिने। अदुवा र लसुनको पेस्ट लगाएपछि मजाले चलाइदिने र यसलाई अब स्टिम हुन दिने। र यसरी स्टिम भएपछि अबको यो पनि लगाइदिने। खुर्सानी पनि अब कति हुन्छ, अब आफूलाई कति पिरो खान मन लाग्छ त्यो चाहिँ लगाउने। धेरै पिरो पनि अब गऱ्यो भने कसैले खान सक्दैन, तर बरु अहिले चाहिँ अलिक कम्ती गरेर पछि चाहिँ अरू हामीले एड गर्न सकिन्छ। तर पनि अहिले चाहिँ खुर्सानी अलि धेरै नै परेको छ, तर गर्दाखेरिमा कस्तो हुन्छ, कतिको पिरो हुन्छ खाने बेलामा मात्रै थाहा हुन्छ। अहिले तपाईँहरूले हेर्दै हुनुहुन्छ आलु गाजर र बोडीको मिक्स भेजिटेबल अथवा तरकारी तपाईँहरूले देख्दै हुनुहुन्छ पाक्दै गरेको। र अनि यसमा मसरुम पनि लगाएको छ। अब यसलाई स्टिम गर्नको लागि सानो आगोमा अहिले यसको स्टिम दिने हो। र यसको अब यो चाहिँ अब यो गोलभेडा लगाइदिने हो। गोलभेडा लगाएर यसलाई नि मजाले चलाइदिने। र बास्ना पनि अहिले मिठो आउँदैछ। अब खुर्सानी सरी नुनको पालो आउँदैछ। आगो सानो गरेर समय लगाएर पकायो भने अझ राम्रो हुन्छ। यो चाहिँ हामीले जस्तो अब बोडीहरू हामीले घरमै सिजन अनुसारको हामीले पाइन्छ अथवा बजारमा, र बजारमा जे तरकारीहरू पाइन्छ त्यही अनुसारको हामीले पकाएर खान सकिन्छ, जसले गर्दामा हाम्रो शरीर पनि हेल्थी हुन्छ, स्वास्थ्यकर बन्छ र बल्ल हामीले अन्य कामहरू पनि हामीले राम्रोसँग गर्न सकिन्छ। तर हाम्रो शरीर नै स्वास्थ्य छैन र अथवा हाम्रो मन नै हामीले जहिले पनि अथवा कुनै हत्या हिंसा गरेको कुराहरू खान्छौँ भने हामीले त्यही खालको ठाउँमा हामी गइन्छ र त्यही खालको कुराहरू गरिन्छ। तर यदि हामीले यस्तो भेजिटेरियनहरू अथवा यो सागसब्जीहरू खाइन्छ भने हामीले त्यस्तै सागसब्जीहरू नै खोजिन्छ, जसले गर्दामा सागसब्जीहरू आउने स्रोत जति माछा मासुको स्रोतबाट चाहिँ जस्तो अब हत्या हिंसा भएर आएको हुन्छ भने यो सागसब्जीहरू चाहिँ यो राम्रोसँग प्रोटेक्सन गर्नलाई इन्सेक्टिसाइडहरू पनि लगाएको हुन्छ र पनि त्यस बेलामा जुन हामीले इन्सेक्टिसाइडहरू अथवा दबाईहरू प्रयोग गर्छौँ, त्यो दबाईहरू प्रयोग गर्ने बेलामा हाम्रो मन सबभन्दा ठुलो नै मन हो। मन जता लग्यो उतै जान्छ। र अब मन त्यतिखेर लगाउने बेला, दबाई लगाउने बेलामा, प्लान्टमा दबाई लगाउने बेलामा त्यो किरा मार्न नभएर यो बिरुवा बचाउनको लागि हामीले जुन इन्सेक्टिसाइडहरू अथवा केही किराबाट प्रोटेक्सन गर्ने दबाईहरू चलाउँछौँ र त्यतिखेरको मन हाम्रो कुशल चित्तको हुन्छ। किनभने अब कुशल चित्त त साह्रै नभनौँ, तर पनि जति हिंसाको विरुद्ध नभएर हामीले यो सागसब्जीलाई प्रोटेक्सन गर्नलाई भनेर, रक्षा गर्नको लागि भनेर हामीले लगाइन्छ। त्यसले गर्दामा कम्प्लिटली हामी हिंसाबाट त हामी बच्न सक्दैनौँ, किनभने हामी मनुष्य लोकमा आइसकेका छौँ र केही अब हामीले हिंसा बिना त बच्न सक्दैनौँ। र पनि हामीले जति सकिन्छ त्यति मात्रामा हामीले हिंसारहित हामीले जीवनयापन गरौँ भनेर यो चाहिँ मैले भेजिटेरियन मिल भेजिटेबल कसरी चाहिँ हामीले पकाउन सकिन्छ भनेर तपाईँहरूलाई चाहिँ सानो भिडियो देखाउन गइरहेको छु। र अहिले चाहिँ हामीमा यो नुन हाल्ने बेला भएको छ र यो आलु पनि झन्डै पाकिसक्नु लागेको छ। र अब यो नुनले अलिकति गलाउने काम गर्छ। गर्दाखेरिमा नुन पनि चाहिए मुताबिक लगाउने हो, टेस्ट अनुसार। र नुन पनि सकिन्छ भने अलिक कम्ती गरेको राम्रो। र अब अहिले नुन हालिसकेपछि पाक्नलाई अलिक मद्दत गर्छ, त्यसले गलाउँछ। र अब अन्तमा त्यो नुन चाखिसकेपछि लेमन आफूलाई अलिकति लेमनेड टाइपको खान मन लाग्छ भने हामीले अलिकति लेमन चाहिँ हामीले थप्न सकिन्छ। तर यो चाहिँ आफूलाई कस्तो मनपर्छ यदि, किनभने गोलभेडा पनि हालिसकेको छ र यो पनि हाल्यो भने सायद अब धेरै अमिलो नै हुनसक्छ। र यदि अमिलो भएको छैन भने हामीले यसमा फेरि यो लेमन अलिकति काटेर यसमा निचोरेर लगाउन सकिन्छ। हजुर, यो चाहिँ अब अहिले झन्डै पाक्न लागेको छ र अहिले नुनहरू चाखेर र अनि अहिले चाहिँ हामीले एक्स्ट्रा इन्ग्रिडियन्ट्सको लागि अब हामीले चाहिँ अब खुर्सानी चाहिँ अघि लगाइसकेको छ र अहिले पनि अदुवा लसुन पनि लगाइसकेको छ। र अहिले चाहिँ मसला लगाउँदैछौँ। र मसला चाहिँ अब अलिकति धेरै ग्रेभी बनाउने भने अलिकति बढी लगाउने र यदि छैन भने यति लगायो भने हुन्छ। खुर्सानीको धुलो पनि छ, तर पनि अब हामीले फ्रेस चिल्ली लगाएको, फ्रेस ताजा खुर्सानी लगाएको कारणले गर्दाखेरिमा अहिले चाहिँ म खुर्सानी लगाउँदिनँ, किनभने पहिल्यै ताजा खुर्सानी लगाइसकेको छ। र अब अहिले सबै कुरो हालिसकेको छ, हाल्नुपर्ने गर्दाखेरि यति नै छ, सबै कुरो हालिसकेको छ। र यसलाई मजाले स्टिम गरेर यसलाई पाक्न दिने, सानो आगो बनाएर यसलाई चाहिँ पाक्न दिने।